जब धर्मनिरपेक्षवादीहरूले चाहिँ तपाईँको मन्दिरको ढोका ढकढकाउन थालिसक्नु भएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको वैचारिक रूपमा विजय भइसकेको छ। अब भोटबाट मात्रै यो निश्चितता हुन बाँकी हो। मैले यतिका समय यो राजनीतिमा लागिसकेपछि महसुस गरेको एउटा महत्त्वपूर्ण विषय के हो भने यो देशमा जुन अराजकता, अस्थिरता र अन्यायको चाहिँ हावी भयो, त्यसको एकमात्र कारण के थियो भन्दा यो देशमा सनातनी नेतृत्व आएकै छैन। 62-63 पछि सनातन नमान्ने मान्छेले गरेको नेतृत्वको कारण नै देश अन्याय र अनिष्ट भ्रष्टाचारतर्फ लम्क्यो। अब सनातन दर्शन भनेको कुनै धर्म मात्रै होइन, हैन, किनकि यो शासनको नैतिक आधार हो जस्तो लाग्छ मलाई। जहाँ सनातन धर्म मान्ने मान्छे हुन्छ, जहाँ अनुशासन हुन्छ, त्यहाँ अनुशासन हुन्छ। सनातनी भएपछि अनुशासन हुने बित्तिकै त्यो नेतृत्वमा तपाईँको सुशासन कायम गर्ने क्षमता हुन्छ, हैन। जहाँ अन्याय अहिंसा हुन्छ नि, हैन, सनातनले त हिंसालाई मान्दैन, अहिंसाको पक्षधर हो। त्यो मान्ने सनातनी नेतृत्व हुने बित्तिकै तपाईँको चाहिँ त्यो ठाउँमा न्याय बलियो हुन्छ। अनि मलाई अर्को कुरा के लाग्छ भन्दाखेरि जहाँ चाहिँ तपाईँको मान्छेहरूमा इमान हुन्छ, नैतिकता हुन्छ, त्यहाँ राष्ट्रको आत्मा चाहिँ बलियो हुन्छ जस्तो लाग्छ। त्यसैले गर्दा मैले यो कुरा के बुझिसकेँ भने जुन ठाउँमा सनातनी नेतृत्व रहँदैन त्यो दीर्घकालीन स्थिरता आउनै सक्दैन। त्यसले गर्दाखेरि चाहिँ नेपालमा अब 62-63 पछि चाहे त्यो एमालेकोबाट होस्, चाहे त्यो एक काङ्ग्रेसकोबाट होस्, चाहे त्यो चाहिँ नयाँ रासोपा पार्टीबाट होस्, अहिले माओवादीबाट विलीन भएको नेकपाबाट होस्, यी सबै सनातन नमान्ने पक्षधरका भए, धर्मनिरपेक्षता मान्ने धरका भए, होइन। त्यसले गर्दा उनीहरूले यो देशमा सही नेतृत्व दिनै सकेनन्।
क्षेत्र नम्बर 9 को उम्मेदवार हुनुहुन्छ दिलीप कार्कीजी, युवा हुनुहुन्छ। कति माओवादीमा जनयुद्धमा लागेकाहरूलाई उहाँले राष्ट्रवादी मुद्दामा फर्काउन सफल हुनुभएको छ। चुनाव निकास होइन, तर चुनाव पनि एउटा आन्दोलनको प्रमुख माध्यम हो र राजतन्त्र स्थापना गराउनलाई चुनावले पनि भूमिका खेल्छ भनेर हामी उनीहरूले पनि दुईटा गेम खेलेका छन् भने राष्ट्रवादी राजावादीहरूले पनि यो खेल्नुपर्छ है, जानुपर्छ, हर किताबमा गएर उनीहरूलाई हामीले पछार्नुपर्छ, हराउनुपर्छ र यो देश फेरि इतिहास फर्काउनुपर्छ, गौरव फर्काउनुपर्छ भन्ने रूपले अगाडि बढोस्।
राजालाई हामीले ल्याउन खोज्दाखेरि यो देशमा संवैधानिक राजसंस्था स्थापना गर्दै गर्दा हामी चाहिँ प्रतिगामी भयौँ रे, हामी चाहिँ पछाडि फर्क्यौँ रे। भनेपछि हामीभन्दा सबल र अब्बल मुलुकहरू विश्वमा 30वटा मुलुकहरू छन् जहाँ संवैधानिक राजसंस्था छ। बेलायत के भन्दा हामीभन्दा पछाडि छ त? के जापान हामीभन्दा पछाडि छ? के थाइल्यान्ड हामीभन्दा पछाडि छ? के नर्वे हामीभन्दा पछाडि छ? आज नर्वेको पार्लियामेन्ट्री सदनले जुन देशले यो देश, जुन देशको चाहिँ एउटा गहन भूमिका थियो यो देशबाट राजा हटाउने र धर्मनिरपेक्षता स्थापित गर्ने नर्वे देशको पार्लियामेन्टले 2 दिन 3 दिन अगाडि राज संस्थालाई राख्ने कि नराख्ने भन्नेमा चाहिँ तपाईँको निर्णय लिनुपर्दा त्यो सदनले राज संस्था चाहिँ स्थिरता र एकता पहिचानको लागि राज संस्था राख्नुपर्छ भनेर निर्णय गर्ने, अनि हाम्रो देशमा चाहिँ राजा चाहिँदैन भनेर हामीलाई चाहिँ युरोपियनले धर्मनिरपेक्षता राख्नुपर्छ भनेर हामीलाई चाहिँ यो थोपर्दा हामीले स्वीकार्ने, यो देशको निर्णय कुनै विदेशवादले लिने होइन, नेपालीको हातमा निर्णय हुनुपर्छ, यो देशको निर्णायकको त देशको जनतामा हुनुपर्छ भन्ने कुरा हामीले महसुस गर्यौँ। भ्याटिकन सिटी जहाँ चाहिँ तपाईँको इसाई धर्मावलम्बी
प्रत्येक घर राजा छौँ, तर हामीलाई राजा चाहिएन, महाराजा चाहिएको हो। यो महाराजाले सबै राजालाई तलाउने त्यो महाराजा खोजेको हौँ हामीले।
रावणले पनि सीताको हरण गर्ने बेला चाहिँ आफ्नो रूप परिवर्तन गरेर छद्मवेशी रूपमा आएर चाहिँ सीताको हरण गर्नुभएको थियो, तर अन्त्यमा विजय उहाँको हुन सकेन। आज धर्मनिरपेक्षता मान्नेहरू चाहिँ गेरु वस्त्र धारण गरेर निधारभरि चन्दन लाएर त्यही रावणको स्वरूपमा तपाईँको घर आँगनमा भोट माग्न आउँदै हुनुहुन्छ। तपाईँले उहाँहरूलाई रावणलाई पराजित गरे जस्तो श्री रामको नाम लिएर उहाँहरूलाई पराजित गर्नुपर्छ भन्ने यति म निवेदन गर्न चाहन्छु। देशभरिका हामी दुई चारजनाले चुनाव जितेर केही पनि हुन सक्दैन, हामीले गर्नु सक्दैनौँ। देशैभरि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रत्यक्ष र समानुपातिक दुवैतर्फका उम्मेद्वारलाई हलो चिन्हमा मतदान गरेर देश पछि बनाउला, अहिले देश बचाउनु छ, त्यसैले राष्ट्रको लागि भोट हाल्नुहोला, पार्टी र विचारभन्दा माथि देश बचाउन भोट हाल्नुहोला। जय राष्ट्रवाद।
अब यो देशमा देशद्रोहीहरू लखेट्ने दिन आएको छ, त्यो चाहे चुनावबाट होस् चाहे सडकबाट होस्, हो कि होइन साथीहरू? त्यसकारणले सम्पूर्ण माध्यमबाट जित देशभक्तहरूको हुनुपर्छ। यो देशमा राजा सहितको प्रजातन्त्र भनेर हामीले सम्झाउन सकेको खण्डमा फेरि पनि भन्दैछु दिलीपजी, तपाईँ राप्रपाको मात्रै उम्मेदवार हुनुहुन्न र राप्रपाको कोही पनि उम्मेदवारहरू समग्र नेपालीहरूको साझा उम्मेदवार हो।
राष्ट्रले जितोस्, राष्ट्रवादीले जित्नुपर्छ, राष्ट्रघातीले चुनाव हार्नुपर्छ। हिजो राजसंस्था हुँदाखेरिको अवस्था मुलुकको के थियो र दरबारबाट राजा हटेपछि तपाईँको नेपालीहरू विदेश कति पलायन भएका छन् र बाक्समा प्रत्येक दिन कति आएका छन् त्यसलाई अवलोकन गर्नुहोला।
राज संस्था मात्रै एउटा यस्तो सूत्र हो जसले सिङ्गो देशलाई एउटा मालामा गाँच्न सक्छ। त्यसैले गर्दाखेरि हामीले राजालाई त्यो शीर्ष स्थानमा सोचेका छौँ। देशमा अस्थिरता किन छ भन्दाखेरि देशको शीर्षस्थ स्थानमा रहेको राष्ट्रपति कार्यालयले आफूलाई साझा बनाउन सकेन, निर्दलीय बनाउन सकेन, आफूलाई जहिले पनि दलको कारिन्दामा सीमित राख्यो। त्यसले गर्दा राष्ट्रपति कार्यालयले राष्ट्रपति भइसकेपछि आफूलाई जनता, आफूलाई चाहिँ न्यायिक हिसाबमा परिष्कृत गर्नै नसकेको कारणले गर्दा आज तपाईँ हामीले चाहिँ भदौ 23-24 गतेको राज्यविहीनताको रातमा राष्ट्रपतिलाई नसम्झेर अभिभावकको रूपमा राज संस्थालाई हामीले सम्झेका हौँ। त्यसैले गर्दा देशको शीर्ष स्थानमा त्यो स्थिरता ल्याउनको लागि हामीले राज संस्थालाई त्यहाँ राख्नुपर्छ, राष्ट्रपतिको ठाउँमा संवैधानिक राज संस्था ल्याउनुपर्छ भनेर भनिराखेको छौँ। त्यो देशको शीर्ष स्थानमा जब स्थिरता हुन्छ त्यसका अधीनस्थ संरचनाहरू सबैमा चाहिँ तपाईँको स्थिरता ल्याउँछ त्यसले गर्दा। अनि त्यसैले गर्दाखेरि यो देशमा अभिभावकको रूपमा चाहिँ राज संस्था चाहिन्छ। जब धर्मनिरपेक्षवादीहरूले चाहिँ तपाईँको मन्दिरको ढोका ढकढकाउन थालिसक्नु भएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको वैचारिक रूपमा विजय भइसकेको छ। अब भोटबाट मात्रै यो निश्चितता हुन बाँकी हो। मैले यतिका समय यो राजनीतिमा लागिसकेपछि महसुस गरेको एउटा महत्त्वपूर्ण विषय के हो भने यो देशमा जुन अराजकता, अस्थिरता र अन्यायको चाहिँ हावी भयो त्यसको एकमात्र कारण के थियो भन्दा यो देशमा सनातनी नेतृत्व आएकै छैन। 62-63 पछि सनातन नमान्ने मान्छेले गरेको नेतृत्वको कारण नै देश अन्याय र अनिष्ट भ्रष्टाचारतर्फ लम्क्यो। अब सनातन दर्शन भनेको कुनै धर्म मात्रै होइन, हैन, किनकि यो शासनको नैतिक आधार हो जस्तो लाग्छ मलाई। जहाँ सनातन धर्म मान्ने मान्छे हुन्छ, जहाँ अनुशासन हुन्छ, त्यहाँ अनुशासन हुन्छ। सनातनी भएपछि अनुशासन हुने बित्तिकै त्यो नेतृत्वमा तपाईँको सुशासन कायम गर्ने क्षमता हुन्छ, हैन। जहाँ अन्याय अहिंसा हुन्छ नि, हैन, सनातनले त हिंसालाई मान्दैन, अहिंसाको पक्षधर हो। त्यो मान्ने सनातनी नेतृत्व हुने बित्तिकै तपाईँको चाहिँ त्यो ठाउँमा न्याय बलियो हुन्छ। अनि मलाई अर्को कुरा के लाग्छ भन्दाखेरि जहाँ चाहिँ तपाईँको मान्छेहरूमा इमान हुन्छ, नैतिकता हुन्छ, त्यहाँ राष्ट्रको आत्मा चाहिँ बलियो हुन्छ जस्तो लाग्छ। त्यसैले गर्दा मैले यो कुरा के बुझिसकेँ भने जुन ठाउँमा सनातनी नेतृत्व रहँदैन त्यो दीर्घकालीन स्थिरता आउनै सक्दैन। त्यसले गर्दाखेरि चाहिँ नेपालमा अब 62-63 पछि चाहे त्यो एमालेकोबाट होस्, चाहे त्यो एक काङ्ग्रेसकोबाट होस्, चाहे त्यो चाहिँ नयाँ रासोपा पार्टीबाट होस्, अहिले माओवादीबाट विलीन भएको नेकपाबाट होस्, यी सबै सनातन नमान्ने पक्षधरका भए, धर्मनिरपेक्षता मान्ने धरका भए, होइन। त्यसले गर्दा उनीहरूले यो देशमा सही नेतृत्व दिनै सकेनन्। अब सनातनी नेतृत्वहरूको समय हो यो देशमा शासन गर्ने। हामी सुशासन लिएर आउँछौँ, किनभने सनातनले हामीलाई सिकाएको चाहिँ यही नै हो कि धर्म मान्नुपर्छ, धर्म मान्ने मान्छेले अन्याय कहिले पनि गर्दैन। र अर्को कुरा, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीहरूलाई जहिले पनि मान्छेहरूले राजावादी राजावादी भन्छन् कि हो, हामी राजा मान्छौँ, तर राजाको कुनै वाद हुँदैन। राजा कुनै पनि वाद, कुनै पनि सिद्धान्त, कुनै पनि राजनीतिभन्दा माथि हुन्छन्, किनभने राजा भनेको देशको अभिभावक हो। आज देशको शीर्ष स्थानमा हामीले राजालाई किन राख्नुपर्छ भनेर भनिराखेको छौँ भने राज संस्थाले दिने अभिभावकत्वले मात्रै एउटा यस्तो सूत्र हो जहाँ हामीले कुनै पनि वाद, जात, धर्म हेर्दैनौँ। यो एकताको सूत्रमा नबाँधिएको कारणले गर्दा आज मुलुक विखण्डनतर्फ लम्किराखेको छ। राज संस्था मात्रै एउटा यस्तो सूत्र हो जसले सिङ्गो देशलाई एउटा मालामा गाँच्न सक्छ। त्यसैले गर्दाखेरि हामीले राजालाई त्यो शीर्ष स्थानमा सोचेका छौँ। देशमा अस्थिरता किन छ भन्दाखेरि देशको शीर्षस्थ स्थानमा रहेको राष्ट्रपति कार्यालयले आफूलाई साझा बनाउन सकेन, निर्दलीय बनाउन सकेन, आफूलाई जहिले पनि दलको कारिन्दामा सीमित राख्यो। त्यसले गर्दा राष्ट्रपति कार्यालयले राष्ट्रपति भइसकेपछि आफूलाई जनता, आफूलाई चाहिँ न्यायिक हिसाबमा परिष्कृत गर्नै नसकेको कारणले गर्दा आज तपाईँ हामीले चाहिँ भदौ 23-24 गतेको राज्यविहीनताको रातमा राष्ट्रपतिलाई नसम्झेर अभिभावकको रूपमा राज संस्थालाई हामीले सम्झेका हौँ। त्यसैले गर्दा देशको शीर्ष स्थानमा त्यो स्थिरता ल्याउनको लागि हामीले राज संस्थालाई त्यहाँ राख्नुपर्छ, राष्ट्रपतिको ठाउँमा संवैधानिक राज संस्था ल्याउनुपर्छ भनेर भनिराखेको छौँ। त्यो देशको शीर्ष स्थानमा जब स्थिरता हुन्छ त्यसका अधीनस्थ संरचनाहरू सबैमा चाहिँ तपाईँको स्थिरता ल्याउँछ। त्यसले गर्दा अनि त्यसैले गर्दाखेरि यो देशमा अभिभावकको रूपमा चाहिँ राज संस्था चाहिन्छ। राज संस्थाले देशमा अनुशासन पनि ल्याउँछ, एकता पनि ल्याउँछ। त्यसैले गर्दा देशभरि रहनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म यति निवेदन गर्छु, यो देशलाई भूराजनीतिक जटिलताबाट निकाल्नको लागि पनि हामीलाई देशमा राज संस्था आवश्यक छ। आज देशमै जन्मेको विचारधारालाई चाहिँ लत्याएर हामीले विदेशबाट आयातित विचारहरूलाई स्वीकार्दाखेरि चाहिँ आज देश यो अनिष्ट भोगिराखेको छ। हेर्नुहोस्, हामीले कम्युनिजम भनौँ, लेनिनवाद, मार्क्सवाद, माओवाद, यी तिनटै विचारधारा भएका मुलुक जहाँ यी तिनटा विचारधारावादको जन्म भयो, रसिया, जर्मनी, यो देशहरूले यो विचार किन छोड्यो त? आज नेपालमा हामी जुन विचार लाद्न खोजिराखेको छौँ, जुन विचारबाट यो देशलाई निकास दिन खोजिराखेको छौँ, जर्मनीले आज तपाईँको यो विचार किन छोड्यो त? रसियाले लेनिनिजम किन छोड्यो त? होइन, आज यो दुईटै विचारधारा छोडेको कारणले गर्दा जर्मनी र रसियाले आफ्नो मौलिक विचारधारा लिएको कारणले गर्दाखेरि चाहिँ देश आज अग्रणी स्थानमा छ। त्यसैले गर्दा म के भन्छु भन्दाखेरि जुन ठाउँमा जन्म भएको, उद्गम स्थानमा जन्म भएको ती विचारहरू नेपालमा आयातित विदेशवाद लाद्न खोज्दा देश बन्न सक्दैन। यो देशलाई यो माटो सुहाउँदो, यो सनातन धर्म संस्कृति बुझेको विचार, राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको मौलिक विचार चाहिँ हामीलाई चाहिएको छ। त्यसैले गर्दा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यसपटक विजय गराउनुपर्छ। अब हामीलाई के भनिराखिएको छ भन्दाखेरि तपाईँको हामीलाई अक्सर भन्ने कुरा के हो भने राजा भयो भने चाहिँ राजालाई हामीले ल्याउन खोज्दाखेरि यो देशमा संवैधानिक राज संस्था स्थापना गर्दै गर्दा हामी चाहिँ प्रतिगामी भयौँ रे, हामी चाहिँ पछाडि फर्क्यौँ रे। भनेपछि हामीभन्दा सबल र अब्बल मुलुकहरू विश्वमा 30वटा मुलुकहरू छन् जहाँ संवैधानिक राज संस्था छ। बेलायत के भन्दा हामीभन्दा पछाडि छ त? के जापान हामीभन्दा पछाडि छ? के थाइल्यान्ड हामीभन्दा पछाडि छ? के नर्वे हामीभन्दा पछाडि छ? आज नर्वेको पार्लियामेन्टले, सदनले, जुन देशले यो देश, जुन देशको चाहिँ एउटा गहन भूमिका थियो यो देशबाट राजा हटाउने र धर्मनिरपेक्षता स्थापित गर्ने नर्वे देशको पार्लियामेन्टले 2 दिन 3 दिन अगाडि राज संस्थालाई राख्ने कि नराख्ने भन्नेमा चाहिँ तपाईँको निर्णय लिनुपर्दा त्यो सदनले राज संस्था चाहिँ स्थिरता र एकता पहिचानको लागि राज संस्था राख्नुपर्छ भनेर निर्णय गर्ने, अनि हाम्रो देशमा चाहिँ राजा चाहिँदैन भनेर हामीलाई चाहिँ युरोपियनले धर्मनिरपेक्षता राख्नुपर्छ भनेर हामीलाई चाहिँ यो थोपर्दा हामीले स्वीकार्ने, यो देशको निर्णय कुनै विदेशवादले लिने होइन, नेपालीको हातमा निर्णय हुनुपर्छ, यो देशको निर्णायकको त देशको जनतामा हुनुपर्छ भन्ने कुरा हामीले महसुस गर्यौँ, होइन। अर्को कुरा भनेको धर्म भनेको तपाईँको चाहिँ धर्म भनेको राजनीति होइन। हामीले धर्मको लागि चाहिँ राजनीति गरेको, धर्म बचाउनलाई राजनीति गरेको, किनभने धर्मको माध्यमबाट हामी यो देशको आर्थिक स्थिति सुधार्न सक्छौँ। त्यसको एउटा मुख्य उदाहरण भनेको आज तपाईँको जेरुसलेमको जिडिपीमा धार्मिक पर्यटन, हैन, कति ठुलो योगदान छ। आज मक्कामा हेर्नु 7% साउदी अरेबियाको जिडिपीमा चाहिँ मक्का दर्शन गर्न आउने धार्मिक पर्यटनबाट देशको अर्थतन्त्रमा टेवा पुर्याइराखेको छ। धेरै टाढा जानै पर्दैन, भ्याटिकन सिटी जहाँ चाहिँ तपाईँको इसाई धर्मावलम्बीहरू जान्छन्, त्यो देशको अर्थतन्त्रमा त्यो एउटा भ्याटिकन सिटीमा विश्वभरिबाट आउने इसाईहरूको धार्मिक पर्यटनले गर्दा त्यो देशको अर्थतन्त्र बलियो बनाएको छ। हाम्रो छिमेकी देश भारतको जिडिपीको 5% त्यहाँको मन्दिर अर्थतन्त्रले धानिदिएको छ। हामी त तपाईँको हिन्दू र बौद्धको उद्गम स्थल हौँ।
हामीले यो देशको धार्मिक पर्यटनलाई मात्रै केन्द्रित गर्ने हो, रिब्रान्डिङ गर्ने हो। यो एउटा चाहिँ भारतमा भएको रामायण सर्किट जस्तो हामीले पनि यहाँनिर हाम्रो जानकी सर्किट, महादेव सर्किट गरेर यहाँ आउने देश, यहाँ आउने चाहिँ पर्यटकलाई 2 दिन जनकपुर हेरेर फर्किने होइन, मुक्तिनाथ हेरेर फर्किने होइन, हाम्रा यी 15वटा देश चाहिँ धार्मिक स्थलहरू चाहिँ तपाईँहरूले अवलोकन गरेर फर्किने यस किसिमको चाहिँ रिब्रान्डिङ गर्न सक्यौँ भने यो देशको अर्थतन्त्रको एउटा ठुलो हिस्सा चाहिँ धार्मिक पर्यटन बन्न सक्छ। धर्म भनेको कुटनीति पनि हो। हाम्रो चाहिँ वैदिक सनातन कालमा यहाँका छोरीचेलीहरूको विदेशमा बिहे गरेर धार्मिक सम्बन्धहरू पनि गाँसिएको थियो। त्यसले गर्दा धर्म भनेको चाहिँ आज हामीलाई धर्मको व्यापार गर्यो भनेर भन्छन्, होइन। धर्मको माध्यमबाट हरेक नेपालीलाई उद्यमी व्यापारी बनाउन सकिन्छ भन्नेको कुरा यो बुझ्न नसक्नु भएको हो। यो भ्रम चिरौँ हामीले र यो देशलाई फेरि पनि सनातन सभ्यतामा फर्काउँ। यो देशमा सनातन संस्कृति मासिएको कारणले गर्दाखेरि नै आज यो देशमा चाहिँ यस किसिमको बेथिति, अन्याय र भ्रष्टाचार लिप्त छ। म यति मात्र भन्छु, रावणले पनि सीताको हरण गर्ने बेला चाहिँ आफ्नो रूप परिवर्तन गरेर छद्मवेशी रूपमा आएर चाहिँ सीताको हरण गर्नुभएको थियो, तर अन्त्यमा विजय उहाँको हुन सकेन। आज धर्मनिरपेक्षता मान्नेहरू चाहिँ गेरु वस्त्र धारण गरेर निधारभरि चन्दन लाएर त्यही रावणको स्वरूपमा तपाईँको घर आँगनमा भोट माग्न आउँदै हुनुहुन्छ। तपाईँले उहाँहरूलाई रावणलाई पराजित गरे जस्तो श्री रामको नाम लिएर उहाँहरूलाई पराजित गर्नुपर्छ भन्ने यति म निवेदन गर्न चाहन्छु। देशभरिका हामी दुई चारजनाले चुनाव जितेर केही पनि हुन सक्दैन, हामीले गर्नु सक्दैनौँ। देशैभरि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रत्यक्ष र समानुपातिक दुवैतर्फका उम्मेद्वारलाई हलो चिन्हमा मतदान गरेर देश पछि बनाउला, अहिले देश बचाउनु छ। त्यसैले राष्ट्रको लागि भोट हाल्नुहोला, पार्टी र विचारभन्दा माथि देश बचाउन भोट हाल्नुहोला। जय राष्ट्रवाद।
नमस्कार। अहिले देश एकातिर चुनावमय भएको छ भने महाराजको फागुन 1 गते काठमाडौँ फिर्ती सवारीलाई लिएर पनि गणतन्त्रमा हलचल मचेको छ। भर्खरै मैले प्राइम टाइम टेलिभिजनमा एउटा कृष्ण पहाडी भन्ने मानवाधिकारवादीको खोल ओढेका त्यो गेरु वस्त्रधारी राजा ज्ञानेन्द्रले आतङ्क मचाउन खोज्यो भनेर अर्को आतङ्क मचाउन खोजिरहेका छन्। यसप्रति नेपाली जनताको ध्यानाकर्षण भएको छ भन्ने हामीले लिएका छौँ। देश शान्तिपूर्ण रूपले चुनावमा पनि होमिएको छ भने महाराजाधिराज मन्दिर मन्दिर जाने, जनतासँग फुलमाला गर्ने, दसैँ वा नयाँ वर्षमा सम्बोधन गरेर देश र जनताको पक्षमा चिन्ता व्यक्त गर्ने यस्तो शान्तिप्रिय राजालाई जताभावी बोलेर यो मानवाधिकारको नाममा जे पाए त्यही बोल्ने प्रति चाहिँ नेपाली जनताले यसमा प्रश्न चिन्ह गर्नुपर्छ र उनलाई भेटेपछि सोध्नुपर्छ जस्तो लाग्छ। हामी काठमाडौँ क्षेत्र नम्बर 9 आइपुगेका छौँ। यसपटक म स्वतन्त्र रूपले अगाडि भयो भने पनि राप्रपाका होनहार देशभक्त युवा साथीहरू र जुझारू नेताहरूले साँच्चै नै आफ्नो मुद्दा नेपाली जनतालाई बुझाउन गएको खण्डमा निर्विकल्प पहिलो शक्ति र बहुमत ल्याउन सक्छ भन्ने मैले गरेको 10वटा जिल्लामा पछिल्लो अहिले 2 हप्ताले गरेको फिल्ड सर्वेले यो देखाउँछ साथीहरू। त्यसकारण तपाईँहरू जति पनि राप्रपाका साथीहरू देशभक्तहरू हुनुहुन्छ, राप्रपाको कुनै पनि उम्मेदवार राप्रपाको मात्रै उम्मेदवार होइन, उहाँहरू सबै पार्टीका साझा उम्मेदवार हुन्। म यो पुष्टि गरिदिन सक्छु। नेपाली काङ्ग्रेसका लगभग अधिकांश जनताहरू जो कार्यकर्ताको रूपमा रहेको छन् र भोटर्सको रूपमा रहेका छन्, उनीहरू अधिकांश 95% नेपालमा राजा चाहने सदस्यहरू छन्। नेकपा एमालेको 80% होलान्, माओवादीको 75% होलान्, रासोपामा पनि अलमोस्ट 90%, 90%हरू सबै राजावादी हिन्दूवादीहरू छन्। केले रोकेको छ मैले बुझेको छैन, तर राप्रपाले त्यसलाई अभियानको रूपमा अगाडि बढाउनुपर्छ। किनकि त्यसभित्र अब महाराजधिराजको एयरपोर्ट सवारी छ, तपाईँको जनतालाई आह्वान हामीले गरेको छौँ, जनताले आह्वान गरेका छन्, आतङ्कित गणतन्त्रवादीहरू भइरहेका छन्। यसको कारण के हो भने पोहोर सालको फागुन 25 गतेको महाराजधिराजको स्वागतमा त्यो 25 लाख जनता त्यहाँ जुन उपस्थित भयो नि, त्यो सबै राप्रपाको मात्रै सदस्य थिएनन् नि, राजा चाहने हिन्दू अधिराज्य चाहनेहरू थिएन। अब उनीहरूको सबैको मत हामीले तान्न सक्यौँ भने हाम्रो प्रचारक भन्नुपर्छ। अहिले जुन तपाईँ खुसबु ओलीजीले हुइम लिएर आउनु भएको छ नि, हो यतिको मान्छे चाहिँ राप्रपामा कम्तीमा एक दर्जन भइदियो भने 2/3 बहुमतै आउँछ। तपाईँप्रति चाहिँ वास्तवमा हार्दिक आभार प्रकट गर्दछौँ होइन। अहिले जुन काठमाडौँ क्षेत्रमा 9 को उम्मेदवार हुनुहुन्छ दिलीप कार्कीजी, युवा हुनुहुन्छ, कति माओवादीमा जनयुद्धमा लागेकाहरूलाईसम्म उहाँले राष्ट्रवादी मुद्दामा फर्काउन सफल हुनुभएको छ। त्यसैले हामी स्वतःस्फूर्त रूपले यतिको उम्मेदवारहरूलाई नेपाली जनताले चिन्नुपर्छ र कम्तीमा यो क्षेत्रका बासिन्दाहरूले जिताउनुपर्छ भनेर हामी लागि परेका छौँ। एका बिहानै आइपुगेका छौँ। चुनाव निकास होइन, तर चुनाव पनि एउटा आन्दोलनको प्रमुख माध्यम हो र राजतन्त्र स्थापना गराउनलाई चुनावले पनि भूमिका खेल्छ भनेर हामी उनीहरूले पनि दुईटा गेम खेलेका छन् भने राष्ट्रवादी राजावादीहरूले पनि यो खेल्नुपर्छ है, जानुपर्छ। हर किताबमा गएर उनीहरूलाई हामीले पछार्नुपर्छ, हराउनुपर्छ र यो देश फेरि इतिहास फर्काउनुपर्छ, गौरव फर्काउनुपर्छ भन्ने रूपले अगाडि बढोस्। म दिलीपजीलाई जितको शुभकामना दिन चाहन्छु। राप्रपालाई बहुमत आउने गरी राप्रपाले प्रचार प्रसार गरोस्, बहुमत आउने गरी म खर्च गरोस् त भन्दिनँ, तर मिडिया क्याम्पेनिङमा राम्रोसँग ध्यान दिन म खुसबु ओलीजीलाई मार्फत अध्यक्षजीलाई ध्यान आकर्षण गराउन चाहन्छु। मेरो एउटै यही बल रहेको छ। दाईसँग मैले पहिले कुरा गरेको थिएँ दिलीपजी, होइन, हाम्रो दाईहरूसँग कुरा भएको छ। यदि जिम्मेवारी दिएको खण्डमा त्यो ल्याउन सक्ने एउटा तागत र हिम्मत चाहिँ मनोज सापकोटाले राख्दछ। म माथि के भयो कसो भयो म त्यता कहीँ पनि जान्न। समग्र मुद्दामा चुनाव मार्फत संसदभित्र राप्रपाको प्रतिनिधित्व बहुमतसहित, सडक पनि राप्रपाको, सदन पनि तपाईँको राप्रपा वा राष्ट्रवादी राजावादीहरूको हुनुपर्छ। अब यो देशमा देशद्रोहीहरू लखेट्ने दिन आएको छ, त्यो चाहे चुनावबाट होस् चाहे सडकबाट होस्, हो कि होइन साथीहरू? त्यसकारणले सम्पूर्ण माध्यमबाट जित देशभक्तहरूको हुनुपर्छ। यो देशमा राजासहितको प्रजातन्त्र भनेर हामीले सम्झाउन सकेको खण्डमा फेरि पनि भन्दैछु दिलीपजी, तपाईँ राप्रपाको मात्रै उम्मेदवार हुनुहुन्न र राप्रपाको कोही पनि उम्मेदवारहरू समग्र नेपालीहरूको साझा उम्मेदवार हो। यो तपाईँ काङ्ग्रेसभित्रका राष्ट्रवादी राजावादीहरूको पनि उम्मेदवार हो, तपाईँ एमालेभित्रको राष्ट्रवादी राजावादीको पनि उम्मेदवार हो, तपाईँ माओवादी रासोपा सबैको राष्ट्रवादी राजावादीको उम्मेदवार हो। फेरि पनि यहाँलाई जितको शुभकामना दिन चाहन्छु। चुनाव भयो भने भावी सांसद जुन हुनुहुन्छ यहाँलाई पनि सदनमा गएर हजुरले तपाईँको राष्ट्रवादी छविलाई जसरी आज प्रचारको रूपमा एउटा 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 आधी बेरी ल्याउनुपर्छ, तपाईँ एक्लो योद्धा हो जसले अर्को पक्षको जुन आधी बेरी छ नि त्यसलाई रोकिदिनु भएको छ। म हार्दिक आभार प्रकट गर्दछु। पोहोर साल पनि यहाँको चुनावमा म झापा नै गएको थिएँ, याद छ होला। यसपटक पनि देशैभरिको राष्ट्रवादी राजावादी जुन राप्रपाका देशभक्त उम्मेदवारहरूलाई मेरो तर्फबाट जिताउनको लागि उहाँको अस्ति गरिसकेको छ। यहाँलाई पनि शुभकामना छ। ल हातै मिलाउनु त, ल जय राष्ट्रवाद भन्न चाहन्छु।
नमस्कार सम्पूर्णलाई। म दिलीप कुमार कार्की, काठमाडौँ क्षेत्र नम्बर 9 राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रत्यक्ष उम्मेदवार। म अहिले यहाँ पार्टीको उम्मेदवार भन्दा पनि म साझा उम्मेदवार क्षेत्र नम्बर 9 को भएर म यहाँ आज नागार्जुनको यो 6, 7, 8 मा भेटघाटमा ल पार्टीका अग्रजहरूसँग भेटघाट र यहाँका मतदाताहरूसँग भेटघाट क्रममा अहिले म हाल नागार्जुन 6 नम्बर वडाको फस्को भन्ने ठाउँमा आइपुगेको छु। काठमाडौँ क्षेत्र नम्बर 9 का यो नागार्जुनका नगरका 6, 7, 8, 9 र 10लाई म के अपिल गर्न चाहन्छु भने यो उर्वर भूमिमा तपाईँहरूले हिजोको दिनमा जुन हिसाबले अर्ग्यानिक हिसाबले खेतीपाती गरेर त्यो अर्ग्यानिक चिजहरू खानुभएको थियो, त्यही अनुसारले आज तपाईँले आयातित खाद्यान्नहरू तपाईँको आफ्नो घरको भान्सामा लगाएर खाएर तपाईँको जुन स्वास्थ्य बिग्रेर तपाईँहरू आज जुन अस्पताल धाइरहनु भएको छ, आज मुलुकको अवस्था पनि त्यही छ। जुन आयातित विचारधारालाई हामीले यहाँ स्थापित गराउन खोज्दाखेरि, हाम्रा राजनेताहरूले गराउन खोज्दाखेरि आज हामीले मुलुक मात्र बिग्रेको छैन, हाम्रो स्वास्थ्य मात्र होइन कि हाम्रो मुलुकै आज नरहने अवस्थाको सिर्जना भइसकेको छ। त्यही कारणले म हजुरलाई के भन्न चाहन्छु भने म एउटा पार्टीको उम्मेदवार भन्दा पनि एउटा साझा उम्मेदवार भएर एउटा राष्ट्रको मुद्दा बोकेर राजसंस्थाको मुद्दा, तपाईँको सङ्घीयता खारेजी र तपाईँको प्रदेश संरचना खारेजी, राजसंस्थाको मुद्दा अनि तपाईँको सनातन हिन्दू सापेक्ष मुलुक हुनुपर्छ भनेर तपाईँहरूको माझमा प्रष्ट विचार र प्रष्ट एजेन्डा लिएर हजुरको माझमा आएको छु। र साथसाथै यहाँ जति हुनुहुन्छ सनातन हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, यहाँ राजा चाहनेहरू हुनुहुन्छ, सम्पूर्णलाई के पनि भन्न चाहन्छु भने यो पटक तपाईँको राष्ट्रले जितोस्, राष्ट्रवादीले जित्नुपर्छ, राष्ट्रघातीले चुनाव हार्नुपर्छ। मुलुक बन्नु पर्यो, मुलुक बनेपछि तपाईँको विकासका कुराहरू गरौँला, रोजगारीका कुराहरू गरौँला। पहिला त मुलुक जोगाउने यो अभियान, महाअभियानमा तपाईँहरूले हातेमालो गरेर हाम्रा सम्पूर्ण साथीभाइहरूलाई साथ सहयोग दिनुहुन्छ र हाम्रा उम्मेदवारलाई समानुपातिकबाट तपाईँको खुसबुजी हुनुहुन्छ क्षेत्रमा 9बाटै। राजसंस्थाको वकालत गरिरहँदाखेरि हजुरलाई लागिरह होला गइसकेका राजसंस्थाको कुराहरू गरिरहेछन्, राजाको कुराहरू गरिरहनु भएको छ भन्नु हजुरलाई लाग्दो होला। हामी प्रत्येक घरमा हामी छोरछोरीहरू राजै छौँ। मैले मेरो सन्तानलाई बोलाउँदा राजा यहाँ आउन भनेर बोलाउँछु, श्रीमतीले लोग्नेलाई अनि तपाईँ छोरा आमाले छोरालाई त्यसरी बोलाइरहेका छौँ। प्रत्येक घर राजा छौँ, तर हामीलाई राजा चाहिएन, महाराजा चाहिएको हो। यो महाराजाले सबै राजालाई तल लाउने त्यो महाराजा खोजेको हौँ हामीले, अरू केही पनि होइन। यस भएर तपाईँहरू जति नेपाली हुनुहुन्छ, हिजो राजसंस्था हुँदाखेरिको अवस्था मुलुकको के थियो र दरबारबाट राजा हटेपछि तपाईँको नेपालीहरू विदेश कति पलायन भएका छन् र बाक्समा प्रत्येक दिन कति आएका छन्, त्यसलाई अवलोकन गर्नुहोला, त्यसलाई महसुस गर्नुहोला। र जेन्जी आन्दोलनपछि जुन जेन्जी आन्दोलन भयो त्यतिखेरका त्यहाँ हाम्रा कलिला बच्चाहरू मृत्युवरण हुनु परेको छ। यो देवभूमि हो, देवभूमिमा हामी संस्कारको राजनीति गरिरहेका छौँ, संस्कारलाई जीवन्त राख्नको लागि गरिरहेका छौँ। र धर्म संस्कृति रीतिरिवाज भनेको त्यो भनेको राजासम्म आएर जोडिने कुराहरू हुन्। संविधानको कुरा भने राजाको मातहतबाट तपाईँको हुने कुराहरू भए। त्यही कारणले धर्म संस्कृति र रीतिरिवाजसँगै ती दिन जुन 23 र 24 गतेको घटनाक्रम भएको छ, त्यो घटनाक्रममा हाम्रा कलिला नानीहरूको मृत्युवरण भएको छ। ती कलिला नानीहरूले दिने भनेको हाम्रो संस्कार अनुसारले उनीहरूले प्रीतिको, हाम्रो प्रीतिलाई दिने जल चढाउँछन्, उहाँहरू त्योबाट पनि निष्क्रिय हुनु परेको छ। भनेपछि एउटा हाम्रो संस्कारले के भन्छ नि, सबैभन्दा ठुलो धर्म भनेको प्रीति धर्म भन्छ। त्योबाट प्रीतिहरू नै असन्तुष्ट भइसकेका छन्। 75जना कलिला भाइ बहिनी मृत्युवरण भइरहँदाखेरि अब 75-76जना प्रीतिहरूले पानी नपाउने अवस्था भएको छ। भनेपछि यो देवभूमिमा प्रीतिको सराप परिसकेको छ। यो सरापलाई योभन्दा पनि अर्को पराकाष्ठ हुनबाट, अर्को विध्वंस हुनबाट रोक्नको लागि, सनातन हिन्दू राष्ट्र कायम गर्नलाई, सङ्घीयता खारिजको लागि, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि र राष्ट्र संस्थाको लागि तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु। फेरि पनि एकचोटि फेरि पनि भन्दा यो मुलुक जोगाउँ, त्यसपछि बाँकी कुराहरू गरौँला। योचोटि राष्ट्रले जित्नु पर्यो, राष्ट्रघातले जित्नु भएन। हस्, नमस्ते।
कार्यक्रम गर्ने त्यो मलाई एउटा चाहिँ नि सहयोग यहाँहरूले उपलब्ध गराइदिनु भयो भने मैले त्यो सिड्युल अनुसारको त्यो कार्यतालिका अनुसार म अगाडि बढ्नु मलाई सजिलो हुन्थ्यो। र अहिले के छ त भन्नुहुन्छ भने साथीहरू, जे जस्तो कुरामा असन्तुष्ट भए पनि त्यो असन्तुष्टले एकतिर पन्साएर अहिले यो हामी अभियानमा हामी लाग्नुपर्छ। यो एउटा अवसर हो। किन अवसर हो भन्नुहुन्छ भने हुन त मभन्दा धेरै बुजुर्ग साथीहरू यहाँ हुनुहुन्छ, मलाई त केही पनि थाहा छैन, तर अवस्थाले हामीलाई अहिले के गरिरहेछ भने एकदम बाटो फराकिलो बनाइदिएछ। यत्रो बाटो फराकिलो गर्दाखेरि हामी राम्रोसँग हिँड्नु नसकेर छेक्लाएर लड्यौँ भने हामी जस्तो कमजोरी केही पनि हुँदैन। त्यस कारणले हाम्रा विपक्षी दलहरू, म नाम लिन्न, विपक्षी दलहरू धेरै पुराना दलहरू जनताको घर आँगनमा गएर मलाई भोट दिनुहोस् भन्ने हैसियत छैन अहिले। यो एकदम अपर्च्युनिटी हामीले अहिले प्राप्त गरेका छौँ। र कोही आएका छन्, ती फेसनमा आएका छन्, त्यो फेसनमा हामीले टार दिनुपर्छ, त्यो हैसियत हामीले राख्नुपर्छ। किनभने मतदाताले पनि हामीले सम्झाउन सक्ने हामीमा पनि त्यो जान्न पर्यो, मतदाताले सम्झाउनु पर्ने तरिका। आज यो 20 वर्षको दौरानमा के भयो, त्योभन्दा 15 वर्ष पछाडि फर्केर हेर्दाखेरि के भयो, यावत कुराहरूलाई हामीले उहाँहरूलाई भन्न सक्यौँ भने पक्का पनि हामी गन्तव्यमा पुग्छौँ। किनभने अहिले देशैभरि राप्रपामय भएको छ। झापा जस्तो ठाउँमा तपाईँको हलो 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 भनिरहेको छ। जहाँ कि कम्युनिस्टको गढ, नेपालको सबभन्दा कम्युनिस्टहरू खोज्नु पऱ्यो भने झापा जिल्लामा हो। आज झापा जिल्लामा हेर्नुहोस् त, त्यो भनेको नेपाल अधिराज्यभरि हेर है, त्यो हलोको चाहिँ व्यापक भइरहेछ भन्ने कुरो त्यो सन्देश गइरहेको ठाउँमा हामी सबै एकै भएर भोट माग्न जानुपर्छ। घर घरमा जाने, सके भर घर घरमा गएर हामीले अनुनय विनय गर्ने, हलोलाई भोट माग्ने। यो धर्म संस्कार रीतिरिवाजले मुलुकलाई एकदम दर्दनाक अवस्थामा पुर्याएको छ। यो पुर्याएको कारणले गर्दाखेरि आज देश जलेको छ। यो देश जलेको त्यसै होइन, किनभने यो 2062-63 को आन्दोलनले यो व्यवस्थाले जलाएको हो। र यो व्यवस्थालाई जसरी हुन्छ हामीले राप्रपाले धक्का दिनुपर्छ, गतिलोसँग धक्का दिएर हामीले चाहिँ जान सक्यो भने हाम्रो सुनिश्चित छ। र फेरि पनि म दोहोऱ्याएर भन्छु, फागुन 1 गते शेरबहादुर महाराज र ज्ञानेन्द्र सरकारको 12 बजे त्रिभुवन एयरपोर्टमा सवारी छ। त्यो मास यस्तो हुनु पऱ्यो कि गएको बेलामा जति मास हामीले देखेका थियौँ त्यो मास हामीले बनाउनुपर्छ। त्यो मासले हामीलाई निर्धारण गर्छ कि राप्रपा कति बलियो भएको छ भन्ने कुरा त्यसले सन्देश दिन्छ, ठुलो सन्देश दिन्छ। त्यो नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि सन्देश दिन्छ। त्यस कारणले हामी सबैले सकभर सबैको पहलले त्यहाँ अत्यधिक जनसमुदायको उपस्थिति गर्न सक्यो भने राप्रपाको हरेक ठाउँमा तपाईँको जित सुनिश्चित हुन्छ भन्ने कुरा राख्दै तपाईँहरूबाट बिदा हुन्छु। यति।
मेरो आफ्नो वाणीलाई यहीँ विश्राम लिन्छु। हस्, धन्यवाद।